देबि घर्ति स्टेजमा आइदिइ गर्नुहोला। देबि घर्ति मगर आएको छ, त्यसलाई पनि माया गर्नुहोला। अहिले पनि देवी बहिनीले आफ्नो प्रस्तुतिको लागि देबि घर्ति एक फेरि वालिङको हल्ला चाहियो। 1 2 3। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाजु पशुपति शर्मा र हाम्रो राष्ट्रिय लोक तथा देउली प्रतिष्ठान नेपालको केन्द्रीय साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी नाति नातिना भाइ बहिनी सबैजनालाई नमस्ते मेरो तर्फबाट र सम्पूर्ण यसमा रहनुहुने अग्रजहरूलाई सम्मान। यहाँ धेरै अग्रज दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। सबैजनाको अगाडि गीत गाउन आफूभन्दा अलि ठुलो मान्छे छ भने अलि ढक लाग्छ, डर लागे जस्तो हुन्छ। त्यही पनि म
सानो आसन ग्रहण गरेर अहिले मैले कालीगण्डकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश प्रसाद खनाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण गरिदिनु होला। अब के गीत गाउने होला त अनि परै यो वालिङमा यता जाँदा यता जाँदा बाटो पर्ने, यहाँनिर कहिले पसेको थिइनँ, अहिले त बासै बसियो। यतातिर कता बुढी बुढी आमाहरू हुनुहुन्थ्यो, भजन गाउनु मन लाग्यो कि मलाई देखेर। केटाकेटीलाई हुन्छन् कि नै? हुन्नन्। त्यो मलाई गाला पड्काउँछ, सिक्न पर्छ अहिले बच्चैदेखि। बाचुन्जेली तेरो मेरो आखिर आफ्नो के छ, मरिजाँदा सँगै लाने पाप धर्मै रहेछ। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो। ताली बजाउनु त। ए चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। ल यति। अब के गीत गाउँछु? एउटा मात्र गीत गाउँछु म, सल्लाह गरेर भन्नु हजुरहरूले के गीत गाउनु? लौरि हरायो? साँच्ची?
हेलो, पानी।
तिजो गइसक्यो दाइ लौरि हरायो गाउने भन्नुहुन्छ, हुन्छ? हजुरले मैले काम भयो जो त्यो लौरि हरायो डबल ट्र्याक लेख्छ त्यही पछि तिजो गएको आएको केही थाहा छैन साथीहरूलाई, लौरि हरायो तिजो गीत भन्ने थाहा छैन। ल ल कतिजना लु बजाउने भाँडो।
छाता हरायो, ए छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो।
हरायो छाता। मेरो स्वर किन यस्तो भएको छ भनेको यो पोखराबाट यता आउँदा यो वालिङ आउने बाटो जात्रै घुम्ती वाके छु वाके छु वाके छु उ लगाएर जम्मै पाछेर गीतै गाउनु नआउनु बनाइदिएछ। अनि के आउने वालिङमा
अब गाडीको त ठिक हो हजुर। अस्ति अस्ट्रेलिया गएको, हामी तिनमा अस्ट्रेलियामा थियौँ, प्लेनमा बसेछ नि दाइ वाका वाका भन्छ ल्याउस्, त्यो एउटा पोको पाइन्छ वाग्ने त्यो भ्याइसक्यो, फेरि दाइ फेरि वाका वाका, नामै वाकै राख्नु पऱ्यो आज। ल धन्यवाद सर, धेरै धेरै धन्यवाद।
त्यही थाहा। धेरै धेरै धन्यवाद। यति गाउँ
एउटा उइखोलीको पानी मलाई साह्रै मनपर्ने गीत हो, उइखोलीमा पानी उइखोलीको माछा।
अब एउटा मात्रै। यो गीतको सर्जक हुनुहुन्छ बसन्त थापा, लय गराउनु भएको छ, शब्द लेख्नु भएको छ केशव पौडेल, गायक राजन गुरुङ दाई र मैले गाएको गीत। एकचोटि यो गाउँछु त नि फेरि हाम्रो दिदीहरूलाई हुन्छ कि नै कुन्नी हुन्छ, बच्चा पकललाई हुन्छ।
बहिनी मोबाइलको पासवर्ड भन्दै
0105,
कण्ठ भयो सबैलाई।
मोबाइलको पासवर्ड 0105। हे भिरपाखामा घैया पाक्यो, ट्राई गर्छु स्वर आउँछ कि नै। हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी भैँसा चढी माथि कि जिम्मा बाउकी छोरी उही खोलीमा पानी। अलिअलि सुन्न हुने छ, वाकले पासिदिएको स्वर जम्मै। त्यो बजाइदिनुको छिटो भाँडो।
लोक तथा दोहोरी प्रतिष्ठा नेपालका महासचिव मेरो प्यारो मित्र सुभाष केसीलाई अब औपचारिक कार्यक्रम सकिसकेको छ, अनौपचारिकमा अलिक खुला हुन पाइन्छ होइन। सबैप्रति हार्दिक सम्मान गर्दै धेरै बोल्न चाहन्न म। अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्ते। आज यहाँबाट स्याङ्जा जिल्लाबाट मात्र आउनु भएको छैन, धेरै जिल्लाबाट प्रतिनिधि र पर्यवेक्षकको रूपमा यहाँ धेरै आउनु भएको छ। यो सबैले वालिङको ताली कति बज्छ थाहा छ, सुनाइदिन पर्यो। 1 2 3। अब हल्ला पनि चाहिन्छ। र रमेश राज भट्टराईजीले त अलिकति हल्ला ल्याइरहनु भएको थियो। एक फेरि दाहिनेपट्टिको मैले 1 2 3 मा चाहिँ उही गर्छु, जे जान्छ त्यो पर्छ पर्छ। एक फेरि देउरीपट्टि ल्याउँथ्यो। अब दाहिनेपट्टिको है 1 2 3, 100मा 31 मात्रै आयो। फेरि 1 2 3, आमाको त बक्कै नै फुट्यो। यताबाट खोइ 1 2 3, यताबाट 65 नै आयो। धेरै धन्यवाद छ। औपचारिक कार्यक्रम सकिए पनि आजको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव आदरणीय कृष्ण प्रसाद देवकोटा दाईप्रति हार्दिक सम्मान गर्न चाहन्छु। लोकसङ्गीतलाई यति माया गर्नु, जति माया गर्नुहुन्छ, उहाँकै योगदानले गर्दा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठा नेपालको घर पनि बन्दैछ। दाईप्रति हार्दिक सम्मान गर्दै धेरै गीतहरू गाउनु बाँकी छ, मैले पनि धेरै गीत गाउँछु आज। कहिले आज आमाहरू बढी देखिरहेको छु, कतिले मेरो नामै तिजे राखिदिनु भएको छ। हे क्यारम चमैरा मरो नाचे मरिले, क्यारम मरकै कमर भाँचे मरिले, क्यारम हेर न कसरी हाँसे मरिले। यसलाई पनि माया गर्नुभएको थियो। हेर न ओइ बाटुली यसरी हो नाच्ने, बारुली कमर मरकै भाँच्ने, हेर न ओइ बाटुली यसरी हो नाच्ने। यो गीतलाई पनि त्यस्तै माया गर्नुभएको छ नि। गीत पनि मैले गाउने, ताली पनि मैले हान्नुपर्ने हो र। आनन्द एउटै आमै त कपाल कनारै बस्नुहुन्छ, घरमा भैँसी बोका बुढा रिसाउने हुन् कि के के सोचिरहनु भएको छ। सबैको ताली ल, 1 2 3 4, 1 2 3 4। हे जामने जान छेउरा ओ माया पोखरा फेवाताल घुम्नलाई, हे जामने जान छेउरा ओ माया पोखरा फेवाताल घुम्नलाई। बल्ल अलिअलि बज्यो। यति माया गर्नु भएको छ, यति माया गर्नु भएको छ, माया गर्दा गर्दा त लौरि हराएको ल्याइदिनु भएको छ। त्यो लौरि अझै भेटेकै छैन। हेर्नु त, हे लौरि हरायो मेरो माइत जाँदा टेकनी, सबैले हे लौरि हरायो मेरो माइत जाँदा टेकनी। ए सबैको हात माथि पनि बस्नु। छाता हरायो मेरो पानी आउँदा छेकनी, हे छाता हरायो मेरो पानी आउँदा छेकनी। बच्चा बच्ची टाढा गर्ने छन्, सामभन्दा ब्याजबाट टाढा। अहिले भने एउटा गीत गाउँछु, गीत त धेरै छन् मेरा। मैले हाम्रो रगत पसिना हामीले विदेशबाट आएको रेमिट्यान्सले हाम्रो देश धानेको छ भन्छौँ, त्यो रगत त्यो पसिना नेपालभित्र बगाउन सक्यो भने हाम्रो देश कहाँ पुग्छ कहाँ पुग्छ। त्यसले गर्दा पनि हाम्रो त्यो विदेशमा हुने युवा नेपालमा आउनुपर्छ। अहिले त 11-12 पढ्ने बच्चालाई बाबु त 12 सकेपछि के गर्छ भने म अस्ट्रेलिया जाने अङ्कल भनिहाल्छ। तपाईँले पनि तपाईँको छोराछोरीलाई नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भने सिकाइरहनु होला। एउटा गीत गाएको थिएँ मैले, आओ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि, मलाई हुस्की पनि। हुस्की भन्दा उता टोपी ल्याउनु बा, बोल्दै बोल्नु के दुध खाने बानी छैन र बा? ल है, दुध खायो भने ज्यान पोसिलो हुन्छ। हाम्रो बाले यही भन्नु है, तपाईँ टोपी झन् लाज भएर तल तल फर्कनु भएको छ। ल त मलाई हुस्की पनि मनबाट आएको लाग्यो, हुम्मै बरु। ठिक छ, यो गीतलाई पनि माया गर्नुभएको छ। यो गीत पनि क्रमशः गाउनु। अहिले पनि एउटा गीत गाउँछु। आज दिदी पनि देखेर त्यो गीत गाउनु मन लाग्यो। हुन त तिजको बेलामा गाएको गीत हो, तर यहाँ गाइरहेको गीतलाई चाहिँ मैले रेकर्ड गरेको थिएँ। अलिकति गाली पनि खाएको थिएँ, रतौली गायो भनेर। ढाँट्न हुँदैन, धेरै अग्रज हुनुहुन्छ यहाँ। रतौली गाइरहेको गीतलाई मेरो भाइ बठा मेरो माया चाहिँ भनेको हजुर बापलाई लाग्छ। त्यो गीत सुनाउँछु। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, हे बत्ती बाल्नै पर्दैन। ओके भाइ, मेरो ट्र्याकको लास्टबाट 4 नम्बर बेला गरिदिनु होला, त्यसपछि मायाको चिनो हो। यसै क्रममा।